चाहिँ माछाले झट्का हाने जस्तो छ। निरज भागिरहेछ, म पनि भागिरहेको छु। उयो! Nice, nice, nice. Finally पऱ्यो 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 पऱ्यो। अलि पाहामा, अलि पाहामा पाहामा पाहामा। यस।
कहाँ चल्ला हौ सरकारहरू? कता हो विनय दाइ?
हामी दरौदी हन्टिङ आज।
हो र भने असीम श्रेष्ठ के छ?
एकदम।
जनै पूर्णिमामा टिका लगायो?
टिका लाग्यो, मेट्यो नि।
हो र भने तैँले लगाइनस्?
ए अँ, मैले यहाँ लगाइसकेँ।
ए ल ल ल। नवीन कता हो? बिलिप, ओहो धेरै वर्ष पछाडि देखाएको जस्तो हो त बिलिपलाई त। ल ल ल, तपाईँहरू थाहा पाइसक्नु होला कहाँ जानु लाग्यो भनेर। आज चाहिँ हामी दरौदी भनेको चाहिँ गोर्खाको अर्को फ्रेस वाटर भएको दामी खोला हो है। त्यो खोलामा चाहिँ अहिलेसम्म गएको छैन, हाम्रो आज फर्स्ट टाइम हो। र हामी आज आन्ध्र खेल्नलाई कत्ले माछा मार्न भनेर टार्गेट गरेर अब सबैजना जनै पूर्णिमाको दिन सबैहरूलाई पनि जनै पूर्णिमाको शुभकामना। आज चाहिँ नि अब जनै सनै लाग्ने, राखी साखी बाँध्ने दिन हो। हामी चाहिँ सबै बिहान गरेर अहिले चाहिँ खाना खाएर निक्लिँदैछौँ। त्यही अब बाटोहरू हेर्छौँ के कस्तो छ।
सङ्घर्ष हेर न केटाहरू। बाटो साह्रै राम्रो। पार्किङ भइसक्यो यहाँ टक्क है। मनोकामना जाने मोटर बाटो।
बाटो। ल आइपुगेँ है दरौदी। अहिलेसम्मको हाम्रो फिसिङलाई भनेर यति लामो टाढाको बाटो चाहिँ अहिलेसम्म आएको थिएनौँ होला। तपाईँहरूले भिडियो मन पराउँदै गयो भने यस्तो टुर त हामी कति गरिन्छ कति कति गरिन्छ होइन, इन्डिया बिहार।
ढुक्क हो नि। कस्तो भयो यात्रा दाइ? आछि मुख छैन।
ल त दिने दाइ त। ओइ आउनु पाएन के हो? हँ? बेलाउती खाइदिने तिमी त्यसरी? पाक्न थालेर रहेछ अब के गर्नु त है। आइया अनुहारमै लाग्यो। यस्तो त नगरे भए हुन्थ्यो।
ए कुहिएको नि के टिपेर खाइहाल्छ। भोलिपर्सि पाकेपछि टिपेर दिन्छु हौ।
भात खाएर त आएको तर भोक लागिसक्यो क्या। ठुलो भएर रहेछ वर्षाको समयमा जुन खोला पनि ठुलै हुन्छ भन्दा चाहिँ अब हल्ला नगरिकन सट्ट उहाँ माथिबाट हान्नुपर्छ। यही बाटोबाट चाहिँ हाम्रो सदरमुकाम गोर्खा पृथ्वीनारायण शाहको र राजदरबारतिर पुगिन्छ है। यो बाटोबाट यता गयो भने होइन राउरे हो।
यहाँ हेर न माछाको माल।
माछाको माल।
कुन खाले हाल्ने हो यो? यो खाले हाल्ने हो क्या हो सुरुमा?
हो, त्यही हाल न।
माछाले पनि है मासु आन्द्रा खानुपर्ने रे यार है।
त्यो उसले त झन् त्यो मान्छे मासु खाने भनेको त त्यो बग्रेहरू त्यो त।
कतिवटा रे दाइ? टक्क केसँग हो नि? च्याट्ट हात फर्काएर है, जिब्रो चाटेर। चाहिँ माछाले झट्का हाने जस्तो छ। निरज भागिरहेछ, म पनि भागिरहेको छु।
हामी यतै हो, तल लाग्ने होइन। अँ, यतै।
तान।
माछा मार्दै हो कि?
उयो! Nice, nice, nice.
माछा मार्दै हो कि? अब तल।
ओइ, nice माछा।
अँ, खतरा परिरह्यो यार।
Here we go. First shot, lovely. 2 minute में है?
Niraj, हामी असिम, विनय बुढा अनि
फर्स्ट सर्ट एक मिनटै भन नि, किन 2 मिनट?
1 मिनट।
नबिने लगाउने त हुन्छ न।
ल है, म थापिहाल्छु।
Nice, nice, nice.
दामी हुँदै थियो।
है, दामी हुँदो रहेछ है। Nice, nice, nice. के छ त निरज?
बवाल रमाइलो भएर यार एकैछिन यार।
बब्बाल।
ऊ हल्ला हल्ला नगर।
यहीँ छेउमै हाने होइन?
हानेको त उहाँ कुनामा हो, तर टक्क आएर यहीँ छेउमा आयो क्या बगाएर। हामी अब सेकेन्ड लटको होइन त,
म त पत्या पनि थिइनँ त्यो खाना भनेर।
हामी छोड्ने बित्तिकै झस्का थियो क्या है।
मैले झ्याप्पै देखेको क्या, धेरै ठुलो थिएन नि त, झ्याप्पै देखिहालेँ क्या। यहीँ बसिरहनु पर्छ क्या है।
यहीँ बस न, घाम लाग्यो उता जान्छ नि है।
हो दामी छ, कत्रो अरे।
दामी छ नि। गडेउला हालेर जस्तो गर्दै।
हामी बोक्सी काट्नुपर्छ नि त खोलाको। त्यत्तिकै फाल्यो क्या अघि नि। फेरि पनि हामी अघिकै ठाउँमा अटाउँछौँ टक्क लाएर।
मजा आयो, मजा।
मजा आयो।
जाऊ जाऊ, अर्को पनि बनाउँदैछ कि नवीनले। खायो क्या हो भनेर खाएको जस्तै लाग्दो रहेछ क्या, अलिकति हल्लिने बित्तिकै रड।
फेरि तानेको जस्तै भइरह है। केले हो अड्क्यो अरे अहिले चाहिँ, अड्क्यो अरे क्या अहिले चाहिँ।
अलि पर पुऱ्याइदेऊ।
जाम जाम, एकछिन माछा खेल्न दिउँ। अड्किहाल्यो कि।
ल, हाम्रो माछा।
फर्स्ट हो कि यो चाहिँ मेरो बल्छीमा पारेको मैले फर्स्ट।
मेरो रे, म पार्ने हो, मेरो भनिदिने।
कसले पारेर ल रे?
पारेको थिइनँ नि त मैले।
हाम्रो यहाँ पानी र मही पनि चिसो हुँदैछ।
अर्को थाप्यो। एउटा माछा परिहाल्यो होइन, त्यो माछा परेको ऊ चाहिँ तल्लो रुवामा छ, यो चाहिँ अर्को रुवा भइहाल्यो। यहाँ चाहिँ नवीनले थापेछ। यसको चाहिँ रिल छैन कि, यत्तिकै डोरी मात्र हो। दामी घुमाउरो रहेछ यहाँ है। यता माथिबाट आएर यस्तो घुमाउरो भएर चाहिँ यहाँ भित्तामा ठोकिएर यहाँ पनि माछा चाहिँ हुन्छ है। यसमा चाहिँ ढुङ्गा बाँधेर थापेको रहेछ नवीनले। ल, यत्रोबाट आइज। ल, जाल पनि ल्याएछ भाइ। यो चाहिँ अरू बेला खेल्नुभन्दा अलिकति ठुलो खाले जाल हो। अब यसको पनि उद्घाटन गर्नुपर्छ, कसरी गर्नुपर्छ हेर्नु है।
के रे दाइ? के पाइस् तैँले? भोटी हो? कहाँ हान्ने हो नवीन? ढुङ्गा लगायो, ढुङ्गा, ढुङ्गा।
फाल्थ्यो ढुङ्गा हालेर के, यस्तो छेउमा फालेर।
हेर त लड्यो।
पऱ्यो क्या हो? त्यो बाल्लामा भएर। ताने हो?
झड्काने झड्काने नवीनलाई तल्ल गएर होला। घुमाउनु घुमाउनु टाढा छ त्यो भएर।
बिस्तारै त्यो के रिभर मोन्स्टरमा तान्छ नि त्यसरी बिस्तारै बिस्तारै गरेर।
त्यसरी गऱ्यो भने पर्छ। के भयो? ए खालि अड्का अड्के गर्छ अनि मलाई जा भन्छ अनि लाउरेले। कतिवटा पऱ्यो त लाउरे माछा अहिलेसम्म?
यो एक पिस, यो दुई पिस।
ए यो चाहिँ है अघि हामीले घम्का, ए घम्का भन्ने जाल खेलेर लिएर आइदिएको, यो चाहिँ सानो परेर आयो नि।
सर्पले उहाँ पाखा पुऱ्याइदियो।
यो चाहिँ जालमा पारेको अनि यो चाहिँ बल्छीमा पारेको। यो चाहिँ स्टिल जिम्दै छ है, क्या दामी छ यार। अघि एउटा कहाँबाट झुकेर पऱ्यो पऱ्यो। अब अरू पार्ने कार्यक्रम जारी छ तर पारेका छैनौँ। अनि जाल पनि खेल्यौँ, जाल पनि कति 20 चोटि हान्दाखेरि एउटा माछा पऱ्यो होला, त्यो पनि सानो के, यत्रोभन्दा परेन। अनि त्यस पछाडि सुरुमै हान्दाखेरि चाहिँ यो परेको थियो।
कति चलेको यो?
यो परेको थियो। कोही नहान्न, अलिक जिम्दै राख्नुपर्छ कि। म एक्वेरियममा हाल्छ है यो है, हुन्न?
अँ, यहाँको एक्वेरियममा हाल्नु।
यस्तो छ भेल है, हामी चाहिँ टक्क यस्तो
फाइनल्ली पऱ्यो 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 पऱ्यो। अलि पाहामा, अलि पाहामा पाहामा पाहामा। यस
यता गर्न यता। उयो गर्दी पो रहेछ यार।
वे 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 के हो? वे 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 वे
के हुँदैछ यहाँ?
यस गर्दी भन्छ यसलाई चाहिँ।
नाइस, बल्ल रोनक हुँदैछ।
फाइनली फाइनली अर्को पनि गर्दी है यो चाहिँ। ल पर्यो नमानी त्यत्तिकै के सिलमा हाल्न।
मार ल टक्क सिलमा आउनिसक्यो यसलाई नमारी टक्क। अब यसलाई चाहिँ म टक्क यत्रो बोकेर हिँड्छु यसलाई है। आजै हो मैले नि यो माछा देखेको, टक्क एकदम नयाँ छ यसको रूप। साह्रै नजिक छौँ हामी फेरि। ओ गडे।
ल है, त्यही जालमा एउटा मात्र माछा पर्यो। कुन माछा पर्यो भनेर अघि तपाईँहरूले देखिहाल्नु भयो होला। अहिलेसम्मको टोटल कलेक्सन त जम्मा यति भयो, के गर्नु, यो त जिम्दै छ त अहिलेसम्म नि। अनि यो दुइटा चाहिँ जालमा पर्यो, यो एउटा बल्छीमा पर्यो। अहिले चाहिँ नि 4:30 बजिरहेछ र पेटमा चाहिँ 12:30 बजिरहेछ है, भोक लागेर के। अनि त्यही हो, अब हामी चाहिँ तल जाने, अर्को रुवामा जाने, टक्क लगाएर अर्को रुवामा पनि पर्छ कि भनेर। यहाँ असिम श्रेष्ठ हुक्का खाँदैछ, सर धुवा फाल्यो त। हो यस्तरी चाहिँ खानु हुँदैन है चिल्ड्रेन भयो नि, ठुल्ठुलो भए पनि नखानु, बरु यसरी काँक्रो खानु, तर यसरी हुक्का चाहिँ नखानु है।
काँक्रो त फोहोर फोहोर भइरहेको छ।
काँक्रो चाहिँ यसरी खानु, अनि चाउचाउ पनि धेरै नखानु। चाउचाउको नुनमा चाहिँ यसरी डोबेर काँक्रो खाँदा चाहिँ केही नै हुँदैन फेरि।
यसरी
त्यही हो, एकदम भोक लागिरहेको खै, एक बाइट हानौँ।
कस्तो ठाउँमा हाल्दै नुन पानी टोक्नै नमिल्ने नि।
यत्रो खुर्सानी हाल्यो नुन चाहिने रे फेरि। मलाई नुन त
ल लोकेसन चेन्ज है, अब बेलुका बेलुका पनि भयो। अनि यहाँ चाहिँ धेरै बेर हल्ला पनि भयो, माछा पनि परेन। अब चाहिँ तल अर्को एउटा लोकेसनमा खेल्छौँ, त्यस पछाडि पऱ्यो भने पऱ्यो, परेन भने चाहिँ चलिदिनु पर्छ, तर पार्छौँ हामी, हेर्दै गर्नु न। के के हो असिम भनिदेऊ त।
हो पार्छ अब यत्रो यत्रो
तपाईँहरूलाई गर हा गर अलि तल भयो। ल लाग्यो है अर्को लोकेसनतिर।
यो काम नभएकाहरू एकछिन हिँड्न पनि नसक्नेहरू हो यिनीहरू। खोला जान लागेको जङ्गल पो छिर्यो त, लौ न, ए लौ न, लौ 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 लौ, कता हो बाटो?
चारकोसे झारीमा पो लिएर आयो त केटाहरूले त माछा मार भनेर।
अँ भने साथीहरू कता हो र आफूहरू घारी घारीमा?
यहाँबाट फर्काउन सक्छ त अहिले?
अँ फर्का फर्का। सञ्जय दाईहरू त तपाईँको गाडी त खतरा रहेछ यार। फर्क्यो फर्क्यो, नाइस। हामी लोकेसनमा टक्क आइसक्यौँ है। यो लोकेसनमा हो टक्क हामीले हान्ने अब। अनि यहाँ केटाहरू यहाँ रेडी गर्दैछ माल सामान। टक्क
अलि माछा टिप्नु पऱ्यो क्या अब यहाँबाट।
झ्याल्याङ्ग हान्नुपर्छ है, यहाँ पार्नुपर्छ। गडौला हुन्थ्यो है हामी।
ओ आधी घन्टा खेल्यो होला जाल मैले, माथि माथि गएर माथि माथि गएर भुल्का भुल्कामा हानेन कि चिरामा हानेन कि यस्तो दामी दामी ठाउँमा हानेन कि, तर माछा भने माखो भुत्लो लागेन कि। किन लागेन थाहा छ? दरौदी चाहिँ मैले एकदम माछा पर्ने ठाउँ भनेर सोच्थेँ, तर अब यो दरौदी त्यो दरौदी रहेन। किन रहेन थाहा छ? यहाँ एकदम करेन्ट हान्ने बिगबिगी छ नि त, एकदम धेरै करेन्ट हानिदिन्छ, त्यही भएर हो कि। नत्र यस्तो राम्रो खोला छ, यस्तो राम्रो छिरा छ, माछा हुनुपर्ने हो कि होइन? पर्ने हो, पर्ने हो, पर्थ्यो। यहाँ बाम थियो, गर्दी माछा अनि असला, अनि त्यस पछाडि फगेटा बुदुनाहरू त सानो सानो भइहाल्यो, कत्ले अनि सहरसम्म पाउने ठाउँ हो यो। तर माछा परेन। किन परेन अब? यहाँ रड पनि थापिरहेछौँ, जाल पनि खेलेँ, नखेले होइन, अब खेलेँ। यहीँ छ जाल त, अब चिसै भएर आएको छु म है। झन् बबाल माछा पर्छ होला भनेर उहाँ च्याङ्गिनदेखि चाहिँ यहाँ यति टाढा आएर गर्दा पनि माछा परेन। के हो गौँथलीको गुँड बनायो क्या तपाईँले? यो फेरि यस्तै हो नि, फेरि यहाँ नयाँ लुगाको झिकेन भन्नु होला फेरि। म पनि झुकेको थिएँ, त्यस्तै भएको थियो। के भयो बिलिप? झ्याउ लाग्यो? झ्याउ लाग्यो अरे बिलिपलाई पनि झ्याउ लाग्यो अरे। असिमलाई के भएको नि? असिम के भएको तिमीलाई? तिमीले चाहिँ के को घर बनायो त? ओए अब नवीनलाई पनि गएर सोधौँ है। नवीन चाहिँ एकदम जाँगर लगाएर खेलिरहेको अघि नैबाट। मेरो त अब जाँगर मर लाग्यो, यत्रो जाल खेल्दा पनि माछा नपरेपछि के अन्त? के छ नवीन अपडेट?
केही छैन, अब योचोटि यस्तै भयो, नेक्स्ट टाइम स्योर,
अझै नेक्स्ट टाइम हो,
नेक्स्ट टाइम स्योर। ल अब लास्ट
लास्ट कास्ट हान त हान, सर्लक्क हान त। ला ल त्यही हो गाइज, तपाईँहरू देखिहाल्नु होला आजको फिसिङ कस्तो के कस्तो भयो होइन। यस्तै भयो अब के भन्दा कत्रो दिनको प्लान थियो आन्द्रामा लिएर आउने, आन्द्रामा पार्ने भनेर, पार्न नि पारियो, सुरुमै पारियो माछा नपारे हो र, हामी सुरुमै माछा पारियो है। र अब चाहिँ ढिलो भयो, माछाले पनि साथ दिएन, अब समयले पनि साथ नदेला जस्तो। अब घर जाँदा त रात पर्छ नि त, हाम्रो घरबाट 36 किलोमिटर टाढा हो कि यो दरौदी चाहिँ, त्यही भएर अब यहाँबाट हामी घरतर्फ लाग्दैछौँ। त्यही हो, तपाईँहरूसँग बिदावादी मागेर के कस्तो लाग्यो तपाईँहरूलाई पनि हाम्रो यो तिनवटा माछा मारेको भ्लग।
आधा किलो त
पर्खेन, एकचोटि लास्ट टाइम देखाइदिन्छु म माछा पनि कति भयो टोटल कलेक्सन भनेर।
आधा पुगिहाल्दो रहेछ त।
टोटल कलेक्सन चाहिँ यति नै भयो है, 6जनालाई तिनवटा माछा, आधा आधा है। मलाई यति भए पुग्छ, यति माथिको आधा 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 आधा।
आधा आधा गर्ने।
ल यति नै हो। यो चाहिँ गर्दी हो, यो गर्दीको चाहिँ बवाल हुन्छ है फेरि, मुख चाहिँ के अरे असालाको जस्तै जस्तै। अनि अरू दुइटा चाहिँ कत्ले भइहाल्यो, कपर मासेर अनि गर्दी।
ल त्यही हो, सबैजनाबाट बिदा पाम।
Bye bye.
बिदा, बाई बाई भनिदिनु त।
Bye bye.
Bye bye Naveen.
Bye bye.
Bye bye.
ए अँ, bye bye.
Bilip bye bye. ल सबैजनालाई बाई बाई, अर्को भ्लगमा भेटौँ ल। Stay tune.